Okay, hey guys, it's me, Shay, and this is my who are you? Okay, before we start this video, first
मलाई भन्नै दिएन त।
this is from my store. म त के गर्यो होला जस्तो लाग्यो।
के मान्छे धेरै बढेछ त्यहाँ त।
त्यही त भने नि। अनि यो चाहिँ यो the nail is from my store. आजकलतिर चाहिँ म अलिकति ब्युटीतिर धेरै गइरहेछ कि है, कस्मेटिक्सहरूतिर। अनि मेरोमा चाहिँ मैले अहिले येशे कस्मेटिक्स भनेर एउटा स्टोर खोलेको छु। अनि नेल्सहरू अनि I lashes अनि त्यो ल्यास ग्लु छ नि, त्यो आइलाइनर र ल्यास ग्लुसँगै भएको कि ग्लु लाइनर हो, त्यस्तोहरू छ। So check them out. Okay, अनि हामीहरू चाहिँ आज कहाँ जाने हो भन्दाखेरि छिलेको मम चाहिँ क्यालिफोर्नियामा हुनुहुन्छ। अनि मम्मीलाई के चाहिएको अरे छेले?
औँठीहरू।
यस्तो यस्तो औँठीहरू अनि यु भएको के मधु औँठीहरू अलिकति हुन्छ नि, लाइक मान्छेलाई साथीहरूलाई गिफ्ट दिन लागि क्रिसमसको बेलामा। अनि क्रिसमस आउनु आँटिरहेछ नि त, अनि त्यो कारणले।
हामीलाई पनि त्यस्तो साथी कहीँ छ भने सम्पर्क गर्नु होला है।
I know. We're at बौद्ध। अनि यहाँ चाहिँ यति धेरै मान्छे रहेछ आज, स्याटरडे भएर होला है छेले।
आज छिटो पनि आयो नि त।
I know, हामी यो टाइममा धेरै बौद्ध आउँदैन नि त। म त यहाँ झन् गर्मीले पागल भएर बौद्ध हेर्ने मेरो भ्लगमा कतिचोटि देखिसक्यो होला, तर पनि देखाउँछु ल। ओहो, एन्टी लाइटिङ भयो। ओके, बट it's cute. बौद्ध यस्तो देखिरहेछ अहिले। अनि यता मैले एउटा देखेको थिएँ कि यस्तो एन्टिक रिङहरू पाउँछ कि यहाँतिर। So we gonna check it out. यस्तो छ यहाँतिर, यस्तो टिबेटन पसलहरूतिर हुन्छ कि यहाँतिर। उता उता माथि मामु ढो।
यो घरे लगो त कलर चङ्मा थुङ्गे ढो मिन्दो र सँगले।
ले धेरै रहेछ मसिन यहाँ त त्यस। ओके, हामी चाहिँ अघि नै त्यहाँ औँठी हेऱ्यो, त्यहाँ चाहिँ त्यति राम्रो चाहिँ लागेन है। ओ, यो चाहिँ केटाले लाउने खालको हो। Okay, we got this three. यो पनि राम्रो रहेछ।
भाइ हेर्नु त, राम्रोसँग प्याक गर्दैछ बबलमा नफुट्ने गरी।
वाउ।
यो 4 इन्ची हो दिदी?
यो 4 इन्ची हजुर।
खै देखाउ त एकछिन।
यो 6500 पर्छ।
यो राम्रो रहेछ।
तामा हजुर, नेपाली हो, नेपाली अलिक महँगो पर्छ।
हजुर।
तपाईँलाई इन्डियनमा चाहिँ 2000 पर्छ। हातको हो नि त। यो कस्तो राम्रो भिकीलाई।
खाले।
बिकीको बर्थडे लागि।
तर आग्ने अनि के खिच भनेको मलाई यस्तो। अनि जुन बहिनी सन्चै कति पछि भेट्यो हामी।
मेरो गरेर के। Wow!
कहाँ पुग्यो हामी?
So we're at Thamel. हामी चाहिँ यता ठमेलमा हो। अनि छेलेको ममको लागि चाहिँ रिङ हेर्नलाई मैले अब स्याटरडे पनि हो, घुम्नु पनि हुन्छ भनेर चाहिँ मसाला बिचमा जाउँ भनेको। अनि मसाला बिच चाहिँ एउटा एसेसरिज सप हो। अनि त्यता गएर ए हेर्नु।
खुला रहेछ।
ए सल पनि चाहियो भनेको हो।
तर शेष बोतल तगडो सँग।
ए यस्तो भन्यो हुँदैन भने।
बोतल तगडो।
अँ, पछि जति ढिलो गर्छ नि टाइम जाँदै गर्छ के। हामी चाहिँ यता मसाला बिचमा हो, यहाँ उता पनि छ। अनि हामीले भनेको जस्तो चाहिँ छैन रहेछ। मधु खोइ, मधु, मधु खोइ, Where's Madhu? Chile is here. Hi Chile.
Hi.
तिम्रो ममको लागि आएको हो त। ऊ यहाँ बसेर थाहै छैन जस्तो। अनि के छ त अर्को? मेरी क्रिसमस तिमीलाई।
मेरी क्रिसमस। क्रिसमस आइसक्यो।
अब क्रिसमस आइसक्यो। अनि हामीले एउटा भ्लग अलरेडी एडिट गरिसक्यो, why we left Germany भनेर। अनि त्यो एडिट गर्दैछु अहिले चाहिँ। अब स्टोरहरूमा अलिकति बिजी भएर यताउता हुनु।
म त एक्लै थम्पन भयो।
बजाऊ हिरोइन नपल्टिए धेरै। यहाँ हेर त। ओहो, so pretty. यहाँ अगाडि प्राडा लेखेछ। Check out. ओ, ज्याकेटसँग म्याच गर्नु, ज्याकेटसँग म्याच गर्नु। Why am I so freaking nervous? Black. हामी अब कहाँ जाने हो?
अब हामी बौद्ध।
बौद्धै जानु पर्ला जस्तो, किनभने मैले भने नि मलाई आजकलतिर बच्चा बेलामा हो भने चाहिँ I used to love Darbarmarg and New Road and all that. अहिले चाहिँ अब I just wanna go home.
बिच।
बिछाउमा।
तिमीहरू त हल्लिरहेछ त।
Okay, We got ornaments. यहाँ चाहिँ सबै अर्नामेन्ट्स छ लास्ट इयरको। अघि नै मेरो चाहिँ पसलमा नेल्सहरू आएको छ क्या, अनि पुरा नेलै नेल छ यता। अनि खोल्नु नसकेर मैले यसरी च्यातिदिएको सबै। Oh my God, excuse me. Okay, अब हामी यो अर्नामेन्ट्स लाउँदाखेरि चाहिँ एउटा क्वेसनको एन्सर गर्ने। त्यो चाहिँ मलाई एभ्री डे जुनै पनि एभ्री भिडियोमा मेरो इन्स्टाग्रामभरि मेरो युट्युबभरि मान्छेहरूले सोध्ने चाहिँ तपाईँहरू जर्मनी किन छोड्नु भएको, are you guys back for good? मलाई त्यो क्वेसन सोध्छ। अनि त्यसको चाहिँ हामी एन्सर दिनेछौँ अहिले यो अर्नामेन्ट्स हाल्दै।
एन्सर।
अनि ओके, एक दिन के भएको थियो, म चाहिँ काममा जाँदै थियो त्यो बेलामा। अनि छेलेक र म चाहिँ हामी दुईजनै म्यारियटमा काम गरेको हो, तपाईँहरूले यदि सोधिरहनु भएको छ भने चाहिँ। अनि एक दिन म काममा जाँदै थिएँ, अनि अल अफ अ सडन कि all of a sudden something hit me के हुन्छ नि, लाइक अब मेरो लाइफ यस्तै हो, बिहान उठ्यो काममा गयो, 5 बजी उठ्नुपर्छ because काम धेरै टाढा थियो कि। 5 बजी उठ्यो मलाई चाहिँ है, अनि 1 आवर जति त लाग्यो नि त रेडी हुनलाई। अनि अब कपाल मिलाउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो 5 बजी उठ्ने, निन्द्रा पनि नपुगेको, ट्रेनमा बस्दाखेरि पनि आम अलवेज अपसेट। अनि मेरो लाइफ यस्तै हो, अब म कहिले पनि आफै बस भएर म काम गर्नु पाउँदैन, सधैँ मान्छेको अन्डरमा काम गर्ने। एन्ड then एक दिन सडनली मैले छेलेकलाई भनेँ कि छेले like let's go back, I'm done with this life. अनि छेलेको reaction like can you please tell him?
म चाहिँ अलिकति सक थियो फर्स्टमा, मलाई थाहै थिएन किन जाने होला, म चाहिँ काममा के झगडा परेर यस्तो के भयो कि भनेर अलिकति डर लागेको थियो। त्यो पछि मैले उसलाई भनेको थिएँ कि अनि नेपालमा त जाने तर के गर्ने के नेपालमा, मेरो प्लेन जाने थियो, प्लेनमै गएको हामी। तर हुन चाहिँ खासै त मलाई पनि त्यति लाइफ चाहिँ मन पर्दैन थियो।
जर्मनीमा।
जहिले पनि 9 to 5 9 to 5 यस्तो काम भएको भएको हुन्छ नि त, एभ्री डे सेम जस्तो लाग्ने। अब नेपालमा हेर्न कति बजी उठ्छन् sure.
त्यो माथि छेले I know. अनि त्यो माथि एकचोटि चाहिँ के भएको थियो भने छेले is very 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 competitive. अनि हामी भर्खर भर्खर जर्मनीमा आउँदाखेरि चाहिँ छेलेको एउटा साथी थियो कि टिबेटन साथी, अनि अलिकति रक्सी खाने यताउता हाउ गर्ने यताउता। अनि त्यो पछि अनि 2 वर्षसम्म हामी त्यो साथीसँग एकदमै क्लोज थियो। अनि पछि ऊ अल ऊ गायब भयो कि त्यहाँबाट, ऊ कहाँ गयो, कुन सिटीमा गयो, न फेसबुक छ न के छ, हामी कन्ट्याक्टमै भएन कि। अनि आफ्टर 6 लङ इयर्स हामीले त्यो साथी भेट्दाखेरि then छेलेक र ऊ भेटेछ नि त, अब उसँग त अब छेलेको फोन नम्बर थियो नि त। अनि छेलेक भेटेर आइसकेपछि when he came home he was very upset के, किनभने ओ त्यो केटाको त दुईवटा काम रहेछ, you know, अस्तिसम्म आउनेसम्म काम पनि थिएन के पनि थिएन, सो he is very competitive क्या। अनि छेलेकले के गर्यो, he started working 2 shifts. I barely saw Chhele, he's lost so much weight त्यो बेलामा यदि I know, उसलाई उसको कपडा पनि अटेको थिएन कि।
स्किनी एस भयो थियो, skinny S.
अनि मैले वाइ के वाइ किन, I just couldn't understand के छेले, त्यो मैले प्रोसेस नै गर्नु सकेन कि। अनि त्यो यताउता गरेर अनि I think I had enough के छेले, सबै एउटा डल्लोमा हेर्न एउटा हेर्न पर्दाखेरि के त्यो एउटा बबल फर्म भयो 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 फर 10 लङ इयर्स। अनि लास्टमा मैले एउटा कपालको हेयर पिन लिएर I popped it, हुन्छ नि, लाइक मैले उसलाई के भनेको थाहा छ, okay let's go back to Nepal होइन, अनि we gonna start a business, हाम्रो भिजा नसकिनेसम्म। If it works out then you have to promise me हामी यतै बस्ने, if it doesn't त्यो पछि अफकोर्स हामी फिर्ता जाने यताउता हुन्छ नि, लाइक त्यही बोरिङ सेम मलाई। हामीले यो एउटा यो राख्यो कि के भन्छ सदा एउटा डिल।
जी।
एन्ड then मेरो कपडा थियो घरभरि कपडा मेरो, किनभने 10 इयर्ससम्ममा कति कपडा मैले किनेँ होला, किनभने मेरो घरै भइसकेको थियो नि त जर्मनीमा। अनि मलाई कति स्पोन्सरहरू आउँछ, सबभन्दा धेरै स्पोन्सरहरू आउँथ्यो कि मलाई। And then I said okay, कुनै कुनै कपडा म डोनेट गरिदिन्छु, कुनै कुनै कपडा म थ्रिफ्ट स्टोरमा बेचिदिन्छु, अलिकति नेपालमा जानलाई हामीलाई यताउता खर्च पनि हुन्छ भनेर अलरेडी हामीले सेभिङ त गरिसकेको थियो नि त। अनि उसले चाहिँ सपोक भन्ने एउटा एप छ, अनि त्यसमा बेच्ने ट्राई गर न भन्दाखेरि त्यसले you saw my dedication, you saw my hard work, त्यो पछि चाहिँ तिमीले के सोचेको थियौ?
पाउँथ्यो। त्यो पछि चाहिँ तिमीले नेपालमा पसलै खोल्ने जस्तै लाग्यो।
There you go.
कपडा बिजनेसमा राम्रो रहेछ तिम्रो।
300वटा कपडा इन 2 डेज मैले बिहानदेखि रातिसम्म लगाएर फोटो खिचेर एन्ड then posted it. अनि ला छेले गाउँदाखेरि look this is my store, my thrift store. अनि
थ्रिफ्ट स्टोरमा पसल जस्तो छ तिम्रो, किनभने कपडा त एकचोटि मात्रै लगायो होला यति धेरै।
एकचोटि मात्रै लगायो नि त, I know मलाई स्पोन्सर कपडाहरू आउँथ्यो। अनि पछि मैले पोस्ट गरेँ होइन, अनि कोही पनि नआएको कि, अर्डरै नआएको। अनि I was like so upset क्या, नेपालमा पनि यस्तै भयो भने के गर्ने होला भनेर। अनि म ठ्याक्कै सुत्न जान आँटेको थिएँ होइन त्यो बेलामा, अनि नोटिफिकेसन आयो क्या, टिङ गरेर क्या, ओ my God customer आएछ भने। मैले हेरेँ कि, अनि प्राइस सोधेँ रहेछ क्या, कति हो भने, म चाहिँ यस्तो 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 यति हो यति यस्तो भने। अनि मैले चाहिँ एकदमै सस्तोमा बेचेको थिएँ नि त कपडाहरू। पछि मैले त्यो प्याक गर्दै थिएँ र त्यो केटीको, अनि ठ्याक्क त्यो एड्रेसहरू पुरा त्यो एउटा रेजिस्टरमा क्या मैले यसो लेखिरहेको थिएँ। अल अफ अ सडन त्यो बन्दुक हानेको जस्तो क्या, what the hell, सबैजना सोधिरहेछ कि यो कति हो त्यो कति हो यसो, किनभने मैले सोपको एउटा चाहिँ एल्गोरिदम समातेँ जस्तो लाग्यो कि। I posted way too much के छेले, पिपल स्टार्टेड बाइङ सो यस्तो बिजी भइदियो है छेले तिमी र म त्यो बेलामा। ओ my God. अनि यिनीहरू चाहिँ अलिअलि पिक्चर्सहरू मैले खिचेर राखेको थियो, लाइक यो त एउटा पेज मात्रै होला मेरो विचारमा।
तिमीले चाहिँ थ्रिफ्ट स्टोर कस्तो हुनुपर्छ त्यो चाहिँ देखायो क्या मान्छेहरू। नेपालमा मैले थ्रिफ्ट स्टोर देख्छ नि, 1000 2000 यस्तो लेख्छ नि थ्रिफ्ट स्टोरमा। तिमीले थ्रिफ्ट भने थ्रिफ्ट नै बनायो क्या। कति रुपियाँ भने 2-3 युरो भने चाहिँ यस्तै नेपाली 300 400मा यस्तोमा बेचेको, त्यो पनि नयाँ कपडा।
मेन चाहिँ मलाई चाहिँ किन फाइदा भयो थियो भने धेरै जस्तो कपडा स्पोन्सर थियो नि त, अनि त्यो कारणले गरेर मलाई एक्सपेन्स धेरै थिएन कि मेरो जान, जति पनि फाइदा आयो सबै मेरै थियो कि।
एक्सपेन्सिभ थियो।
अनि त्यो राम्रो भइदियो कि मलाई चाहिँ। अनि त्यो एउटा मेसेज आएको जस्तो लाग्यो कि युनिभर्सबाट नै कि, I don't know, I sound very अब के भन्ने, अनि त्यो
उबे उबे।
मास्टर उबे। अनि त्यो एउटा मेसेज आएको जस्तो कि युनिभर्सबाट, ओके तिमीहरू नेपालमा अब यही गर्नुपर्छ, त्यो कारणले तिमीहरू प्र्याक्टिस गर अहिले नै। छेले त्यहाँ अर्डर लिइरहेछ because उसको जर्मन एकदम राम्रो छ नि त, अनि सबै जर्मनमै कुरा गर्छ नि त। अनि छेले कुरा गरिरहेछ, I'm like हुन्छ नि jotting down every order, packing गरिरहेछ यस्तो पुरो, ओ my God भने है छेले। अनि एकचोटि चाहिँ के भएको थियो भने यसो हेरेको कि, अनि 6-7वटा अर्डर त हाम्रै स्ट्रिट त्यो कर्नरतिरको रहेछ कि। अनि छेले is like सिपिङको पनि पैसा तिर्नुपर्छ नि त, यो त मै पुऱ्याउन जान्छु यार भनेर मैले नगर छेले समात्यो भने बोर हुन्छ अरे, के समात्यो भने बोर हुन्छ अरे क्या। अनि मैले भनेको उनीहरूले सिपिङ पनि तिरिरहेछ, अनि तिमी गयो भने फेरि समात्छ भनेको त I am so stupid भने उनीहरूलाई चाहिँ कसरी थाहा हुन्छ नि छेलेक मसँग काम गर्छ भनेर। ओ my God. अनि छेउछेउको स्ट्रिटको मान्छेहरू चाहिँ छेलेक नै गएको के पुऱ्याउने, अनि which is happening in Nepal also. अनि त्यो एउटा प्र्याक्टिस भयो है यहाँ पनि। अहिले हाम्रो स्टोरमा बौद्ध एरिया चाहिँ सबै छेलेक जान्छ के, लाइक बौद्ध एरिया चाहिँ हामीले
त्यसै बौद्ध एरियामा चाहिँ फ्री हुन्छ। मेरो पेट्रोलको पैसा चाहिँ हालिदेऊ नि बौद्ध एरियाहरूमा।
यस। अनि त्यो एउटा चाहिँ भयो होइन। अनि अर्को के प्र्याक्टिस भएको थियो भने बिचरा अब कोही कोही त थ्रिफ्ट स्टोरमा आउनेहरू अब सबै you know what I mean. अनि त्यो पछि अनि म आफै आउँछु अनि त भनेर उनीहरूसँग चाहिँ जर्मनीमा चाहिँ अब मन्थली बस फेयर टिकट हुन्छ नि त, अनि म आफै आउँछु भनेर भन्थ्यो कि उनीहरूले, अनि त्यो सिपिङ सेभ गर्नलाई कि।
हुन्छ।
अनि मैले हुन्छ नि अनि घरमा आउँदा कुरै बस्थेँ कि है बाहिर, अनि एकदम म कस्तो नर्भस भयो कि। अनि म चाहिँ उसले विग किनेको थियो क्या कपाल, त्यो नक्कली कपाल क्या, अनि म चाहिँ विग लगेर गएको थिएँ, अनि बाटोको बिचमै के, अनि ठ्याक्कै त्यहाँ ट्राफिक लाइट पनि छ क्या, अनि मेरो फर्स्ट टाइम है म त काँपी पनि रहेको थिएँ। अनि ओके do this like यही तिमी यही गर्ने हो नेपालमा। अनि म लगेर गएँ होइन। अनि पछि उसले के भन्यो भने म निकाल्न मिल्छ अरे क्या, अनि मैले अँ या स्योर भने। पछि उसले यसो निकाल्यो होइन, ठ्याक्कै रेड लाइट भएको, गाडी सबै रोकेको, there are like 10-20वटा गाडी, उसले यसो विग लाएर म त्यहाँ के ओके this is awkward, अनि विग लाएर यसो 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 होइन, अनि मोबाइलमा यसो यसो हेरेर, अनि भरे मैले विग कतिमा बेचेँ थाहा छ, I think I sold around 4 euro जस्तो लाग्यो मलाई।
अझ बार्गेन गर्दै थियो होइन?
अँ कस्तो राम्रो थियो नि, भरे यसरी 3 युरोमा गरिदियो न अरे म यसो के बिच बाटोमा, I just want get the fuck out here, तिमी चाहिँ बार्गेन गर। अनि म ल ल ठिकै छ भनेर 3 युरो लिएर घरमा गएँ। त्यसले त्यो पुरानो फिल्ममा त्यो हिरोइनहरू के त त्यो गुन्डाले इज्जत लुट्न आउँदा ढोका थुनेर I was like holding 3 euro हातमा, oh my God, what the fuck just happened हुन्छ नि।
तिम्रो यो त भयो होइन, ठिकै छ। योभन्दा डेन्जर चाहिँ मेरो के भएको थाहा छ? के एउटा सामान थियो कि त्यति ठुलो पनि थिएन, एउटा सानो पाउचमा आउने जस्तो थियो क्या। अनि ल त्यो केटाको फोन आएछ, केटा हो जस्तो लाग्यो, केटा पठाउँछ कि धेरै जस्तो केटीहरूले, केटी आफै आउँदैन क्या।
केटा पठाउँथ्यो हो
पछि आयो होइन, अनि म चाहिँ ल ल मेरो घरको छेउमा आएछु, आउँदै आएछु, आउन अरे, ल ल अनि गएँ म। त्यो सानो एउटा पाउच थियो, म उसलाई दियो अनि पैसा दियो। म पैसा देख्ने बित्तिकै चिनिहाल्छ नि त, काउन्ट गर्नु पर्दैन नि त, सानो सानो अमाउन्टमा बेचिरहेको थियो नि, दियो, पकेटमा हालेँ, म गइहालेँ। पछि पोयम पोयम भनेर
पुलिस।
पुलिस आयो कि, किनभने केटा केटा थियो नि त।
के गर्ने गर्ने?
ए, you sold sunglasses, sunglasses थियो कि, अनि कालो कालो त्यो सनग्लासेस केसमा थियो नि त। छेलेकले यसरी दिएछ। अब हामी केटी जस्तो इन्टरेक्सन हुँदैन नि त।
हुँदैन नि त नि।
अनि केटा मान्छेहरू अब उसलाई पनि लाज लागिरह्यो होला, उसलाई पनि लाज लागिरह्यो, दियो लियो।
छिटो भाग्ने हो।
अनि पुलिसले चाहिँ तिमीहरूले प्रब्लली लाइक
चेक गरेको थियो अनि के तिमीहरूले के गरेको अरे, एउटा दियो एउटा लियो, के हो भनेको।
तिमीहरू
छिटो घरमा भागेर गयो नि छिटोमा धेरै पुलिसले समात्यो।
त्यस्तो पनि अनुभव गर्नु पर्यो तिमीले। हामीलाई चाहिँ त्यस्तो भएन। अरूहरू आउने चाहिँ रोमानियाको केटीहरू थियो, उक्रेनको केटीहरू, जर्मनको केटीहरू।
कति मान्छेले यस्तो भन्थ्यो, प्लिज म तपाईँको घरमा आएर हेर्छु नि सबै के के छ, सबै अहिले पनि त्यस्तै भन्दैछ।
के के छ, म अब अहिले पनि भन्छ भने, दिदी म तपाईँको घरमै आएर हेर्नु मिल्छ सामान के के छ, त्यहाँ पनि त्यही भन्थ्यो भने। It's as if like मैले भने नि अघि नै, युनिभर्सबाटै एउटा हामीलाई मेसेज पठाएको छ कि how come I wanted to start a thrift store, होइन?
त्यही त।
किनभने मसँग यस्तो पार्टी ड्रेसहरू पनि थियो कि जुन चाहिँ डोनेट गरेँ भने पनि कसले लाउने कि त्यो कपडा। यस्तो हुन्छ नि, त्यो पछाडि एसी भएको, अगाडि एसी भएको त्यस्तो कपडाहरू who's gonna wear that?
Donate त हामीले यति धेरै गरेको, जुन चाहिँ एउटा त्यो डब्बा हुन्छ कि ठुलो ठुलो ट्याङ्कमा, अनि सबैले डोनेट गर्दै गर्छ, हामीलाई यति हाल्यो त्यो भित्र हाल्यो, त्यही थुन्न नमिल्ने जस्तो बनाएको थियो अनि।
त्यो थुनथुनै नमिलेको। अल अफ this happened होइन, लास्टमा हामी नेपालमा आइपुग्यौँ। नेपाल आइसकेपछि now we have money, हामीसँग पैसा छ। अब आउने बित्तिकै हामीले अब डिलर खोज्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। अनलाइन भन्दा पनि हामीलाई स्टोर एउटा खोल्नु मन थियो नि है फर्स्टमा, because मलाई थाहा थिएन नि त नेपालमा कसरी पेमेन्ट हुन्छ। अब विदेशमा त अनलाइन पेमेन्ट गर्दाखेरि यो के भन्छ पेपालहरू हुन्छ, के के हुन्छ। अनि यहाँ नेपालमा के मलाई केही थाहा छैन नि त। अनि मेरो दिदी पनि त्यति आउट गोइङ छैन, उसले पनि अब यस्तो केही पनि स्टार्ट गरेको छैन। अनि कसरी गर्ने भनेर के आइडिया नै थिएन कि मलाई। अनि हामी यता आयो होइन, हामी यता आएर विदिन 2.5 मन्थ्समा लकडाउन भयो।
Welcome to Nepal.
लकडाउनमा जुन पैसा सकेको छ नि हाम्रो, ओ my God है छेले, यति पैसा सकेको, यति पैसा सकेको, लाइक ग्रोसरीमा मात्रै भने, are you kidding me? ग्रोसरीमा यति पैसा सकिन्छ भने मलाई लाइफमा पनि सोचेको थिएन अनि मैले कसम भनेको।
त्यही त।
अन्त पछि अब भएन, अब छिटो छिटो सुरु गर्नु पऱ्यो यताउता भनेर। अनि एक दिन के भएको थियो भने, एक दिन चाहिँ म न्यु इयरको लागि पार्टीमा गएको थियो। अनि पार्टीमा जाँदाखेरि चाहिँ मैले दिदीको इयरिङ लगाएको थियो क्या। अनि इयरिङ लगाउँदाखेरि चाहिँ अनि मेरो त्यो पछाडिको पेज नै हराएछ कि। अनि मैले चाहिँ निकालेर टेबलमा राखेको। अनि भरे त्यहाँ बहिनी एकजनाले अनि दिदी म यो सुभिनियरको लागि लान्छु नि यताउता भन्दा, ए भइहाल्छ नि, why not भन्ने जस्तो भयो क्या। And then she took it. अनि she took it. अनि घरमा आउँदाखेरि अनि मेरो दिदी चाहिँ अलिकति ड्रागन हरोस्कोपहरू अलिक त्यस्तो हुन्छ होला, छेलेक अल्सो, अनि सामानहरू त्यति सेयर गर्दैन कि।
म पनि त्यस्तै छु।
अनि दिदीले चाहिँ खै मेरो इयरिङ रे के। अनि मैले ए त्यो अघि नर्मली कि क्याजुअली, किनभने अब मसँग त कति धेरै ज्वेलरी छ नि त। अनि मैले निकालेँ नि, ए त्यो अघि बहिनी एउटा माग्दै थियो सुभिनियरको लागि, मैले दियो।
त्यही त।
दिदी त वाट तँ मेरो इयरिङ दिएको हुन्छ नि यसो, ओ my God मैले के गरेँ त। अनि मैले त्यो बहिनीलाई रिच आउट गरेँ अनि दिदी म त झापा पुगिसकेँ अरे के। I was like, oh my God, Madhu is gonna kill me भने। अनि मैले के भने, बहिनी प्लिज मलाई त्यो मान्छे कोही आउँदाखेरि अरू बहिनीको पठाएर मेरो दिदीको इयरिङ यस्तो यस्तो छ। अब यो स्टोरी किन सुनाउँदैछु तपाईँहरू बुझ्न है। Then she said okay दिदी म भोलि कुरियर गरेर पठाइदिन्छु अरे के। अनि I was like courier? मैले यतिकै क्याजुअली I acted हुन्छ नि लाइक ओके भनेर, ए हुन्छ बहिनी कुरियर, अनि तपाईँको एड्रेस र फोन नम्बर दिनु न अरे के। अनि मैले दियो कि मेरो फोन नम्बर यो, म बौद्धमा बसेछ। भोलि फोन आयो मलाई एकजना, तपाईँको सामान आएछ अरे।
कस्तो छिटो है,
मलाई सामान कसले दियो मलाई सामान भने कि। अनि मैले भने अब जर्मनीमा पो म त्यो स्पोन्सरहरूसँग कुरा गर्थेँ, इमेलमा कुरा गर्थेँ, अनि मैले एक्सपेक्ट गर्छु नि त, अनि मैले कसले सामान पठायो भनेर। अनि च्यापेल कुरियरमा लिन आउनु अरे क्या। भेज अनि च्यापेलमा आउनु अरे क्या। अनि पछि म च्यापेलमा गएँ, I was like, oh my God, त्यो केटीको नाम रहेछ क्या। भित्र खोलेर हेरेको त इयरिङ कति एक दिनमा के झापाबाट काठमाडौँ।
कति छिटो है।
अनि then I was like छेल्ले। And then we found out about the courier है। अन the spot त्यो कुरियरसँग हामी कुरा गऱ्यो कि okay we planning to do this business, यसो तपाईँहरूले यस्तो
सबै प्राइस।
पापा पापा हेलो छैन नि यार, ल ल भाइ। अनि यो स्टोरी चाहिँ मैले किन सुनाएको भने त्यो दिनमा न्यु इयरको बेलामा मेरो इयरिङ लगेर जानु पनि यो पनि एउटा साइन थियो युनिभर्सबाट।
त्यही त अनि।
अनि त्यो गरेर अनि then okay अब कुरियर हाम्रो सेट भयो है, यहाँ आएर अनलाइन पनि फोटो खिचेर हाल्ने मात्रै रहेछ, अलिकति बोल्नुपर्ने रहेछ है, किनभने सामान बिकाउनु पऱ्यो नि त।
हो नि।
किन चाहिँ हिसी दिदीको कपडा किन्ने म, किन चाहिँ तपाईँको सामान, त्यसको लागि त अब I'm a chatterbox, you know, that's so easy for me.
अनि त्यो कारणले अनि ओके कुरियर पनि सेट भयो। अब हामीलाई लास्ट प्रब्लम थियो डेलिभरीको क्या। अनि डिलर पनि मेरो दाइसँग पहिला पढेको हाम्रो दोर्जी स्कुलमा उहाँ चाहिँ एकदमै ठुलो डिलर भइसक्यो रहेछ है। अनि त्यो गरेर सबै भयो। अब डेलिभरीमा को जाने के? एन्ड then मेरो दिमागमा चाहिँ छेले बाइक कोही पनि थियो।
सुपरम्यान।
छेलेकले ओके म जान्छु नि त होइन डेलिभरीको लागि।
मजा न आउँछ मलाई।
छेलेक फ्रीमा पुऱ्याउनु जान्थ्यो भने कप्पनमा, स्वयम्भूमा, ठमेलमा, यताउता।
त्यही त।
फर्स्ट डे आउँदाखेरि he was like so happy, oh my god तिमीलाई थाहा छ म आज यस्तो ठाउँमा पुगेँ, भिडियो देखाउने के, यहाँ हेर्न यस्तो यस्तो ठाउँमा पुगेँ। And then second day, third day, fourth day, fifth डेमा छेले is like exhausted के, म जान सक्दैन, मेरो आँखा पनि दुख्यो भने। एक दिन हुन्छ नि सडनली लाइक नेपालमा यस्तो सिस्टम पनि रहेछ डेलिभरी कम्पनीहरूको। बिच police. म I know I sound very कस्तो भने डम राइट now होइन, किनभने
किन हामी थिएन नि त 10 कति इयर्स थिएन यहाँ नेपालमा।
हामी नेपालमा 2011मा हामी छोडेर गएको, हामी 10 वर्षपछि आएको नि त। I had no idea के नेपालमा यस्तो यस्तो छ, उसो उसो छ भनेर के। अनि त्यो भएर अनि मलाई एक दिन मेरो इन्स्टाग्राम पेजमा के ए तपाईँहरूले यस्तो डेलिभरी खोजिरहेछ भने we are here for you, हामी तपाईँको लागि काम हुन्छ। सिरियसली सिरियसली त्यही त। अनि पछि पछि then shipping charge त्यसरी पनि आउँदै गऱ्यो। अनि मैले एउटा डेलिभरी गर्ने हायर गऱ्यो। There was this time मैले दुईवटा डेलिभरीसम्म हायर गरेको थियो। अनि
होइन, मैले चाहिँ डेलिभरी गर्न चाहिँ गाह्रो थिएन, खुसी पनि लागिरहेको थियो, मजा आइरहेको थियो, बाइकमा चलाइरहेछ दिनकै। तर बिस्तारै पछि चाहिँ यो हुँदै गयो कि मान्छेहरू चिन्दै गयो, दाइ छेले दाइहरू फोटो खिच्दै गऱ्यो क्या बाइकमा, म चाहिँ यहाँ डेलिभरी गर्न आइरहेछ है। अनि त्यो पछि मलाई बिस्तारै अप्ठ्यारो हुँदै थाल्यो। अनि टाढा टाढा चाहिँ मैले जानु मन लागेन, छेउ छेउको त हुन्छ, उनीहरूले पनि बुझ्छन् ए छेउमै रहेछ दाइले हो फ्री डेलिभरी गरिरहेछ भनेर। त्यति बेला चाहिँ ठिकै लागिरहेको थियो कि।
जोस
मेन चाहिँ बिजनेस वाइज, मेन चाहिँ बिजनेस वाइज भन्दा चाहिँ नि हाम्रो आफ्नै एउटा मन खुसी भयो क्या, नेपालमा आइसक्यो हुन्छ, नेपाली हो म, नेपालमा आइसक्यो, मजा आइरहेको थियो कि।
एकछिन ल, मेरो कुकुर रोइरहेछ।
त्यो पछि चाहिँ बिजनेस त सधैँ थियो, नभएको होइन, तर मन चाहिँ खुसी भयो, हिरो मन खुसी भइरहेछ मजाले आफ्नो देशमा आयो भनेर।
त्यही त।
त्यो पछि चाहिँ खुसी हुन थाल्यो।
Thank you so much. अनि त्यो कारणले नि लास्टमा चाहिँ हामीले त्यही भन्नु आँटेको, मेरो ड्याडले पहिला पहिला एकचोटि इन्टरभ्यूमा के एकचोटि अनि मेन चाहिँ इन्टरभ्यू लिनलाई बौद्धको चिनिया लामाज्यूलाई चाहिँ इन्टरभ्यू लिन आएको रहेछ। अनि उहाँले चाहिँ के भन्यो अन्नपूर्ण पोस्टमा क्या, अनि उहाँले चाहिँ के भन्यो भने मलाई लिनु हेर्न इन्टरभ्यू, मैले चिनेको एकजना मान्छे छ उसले स्क्रचबाट स्टार्ट गरेको, उसको इन्टरभ्यू लियो भनेर मेरो ड्याडकोमा पठाएछ क्या। अनि त्यो बेलामा चाहिँ मैले ड्याडको त्यो आर्टिकल जुन छापेको थिएँ नि त्यो पढ्दै जाँदाखेरि सिप जाँगर छ भने आफ्नो देशमा पनि गर्न सकिन्छ, एउटा फल फल्छ।
छ आफ्नो देशमा झन् धेरै रहेछ है विदेशभन्दा।
अनि त्यो गरेर अनि ड्याडले त्यस्तो एउटा के भन्नुभएको थियो त्यो एक्ज्याक्टली त्यो चाहिँ याद भएन, तर त्यो गरेर अनि त्यो हो रहेछ कि अलिकति हुन्छ नि दिमाग लगायो भने, अलिकति भाग्यले साथ दियो भने आफ्नो देशमा पनि गर्न सकिँदो रहेछ। नेपालमा यस्तो यस्तो चिज आइसकेको छ अहिले, तपाईँलाई होलसेल चाहियो यहीँ छ, तपाईँलाई डेलिभरी बोय चाहियो दिनमा 5-6वटा दिनमा 5-6वटा तपाईँलाई मेसेज आउँछ।
यहीँ छ।
अनि कहिले कहिले स्याटरडेज हाम्रो अफ हुन्छ नि, डेलिभरी गाईहरूलाई पनि छुट्टी चाहियो, हामीलाई पनि छुट्टी चाहियो, तर अर्जेन्ट हुन्छ, दिदी मेरो आज बर्थडे छ प्लिज मलाई गरिदिनु न भनेर टाढाको मान्छेहरूले पठाऊ, उबर पठाउमा लाइक अनलाइन पे गर्नुपर्छ होइन, अनलाइन पे गर्ने केबाट गर्ने, तपाईँ ब्याङ्कबाट, मोबाइल ब्याङ्कबाट गर्ने, फोन पेबाट गर्ने, आइएमई, ई सेवा,
चिसापन्दा राम्रो। धेरै धेरै भइसकेको छ।
यस्तो भइसक्यो रहेछ कि नेपाल I can't.
त्यही त।
अनि हामीले अहिलेसम्म पसल खोलेकोदेखि हामीले फर्स्टमा त हामी we definitely wanted to quit है छेले, त्यो बेला हामीलाई केही पनि थाहा थिएन नि त डेलिभरी गर्ने यताउता। अब अहिले सबै सुविधा छ, हामी घरमा बसेर सिर्फ कुरा गर्ने मात्रै हो, अलिअलि प्रमोसनहरू गर्ने मात्रै हो। अनि म चाहिँ भर्खर भर्खर बिजनेस स्टार्ट गर्नु लागेको मान्छेहरूलाई एउटा टिप चाहिँ म के दिन्छु भने, जुन मैले नै युज गरेको थिएँ है छेले, अनि मैले चाहिँ कपडाहरू ल्याउँदाखेरि कुन मान्छेलाई मनपर्छ त्यो मलाई थाहा थिएन नि त नेपालमा, नेपालमा कतिसम्म पैसा दिन्छ, कति के हुन्छ भनेर थाहा थिएन।
थाहा थिएन नि त फर्स्ट फर्स्टमा।
अनि मैले चाहिँ हरेक कपडाको 3 पिस 3 पिस 3 पिस गरेर यसरी लिएर आउँथ्यो। अनि त्यहाँपछि चाहिँ मैले थाहा भयो कि नेपालमा यो धेरै बिक्ने रहेछ, त्यो धेरै बिक्ने रहेछ, टी सर्ट्स धेरै बिक्ने रहेछ। तपाईँ बिजनेस खोल्ने हो है, it has to be big. नेपालमा चाहिँ एउटा छ नि like I have to look rich भन्ने, त्यो त्यस्तो मेन्टालिटी बोक्यो भने you will never be rich. त्यो चाहिँ म तपाईँलाई भन्छु।
त्यही त नि।
अनि दिमागले काम लाउनुहोस्, यसले काम नलाउनुहोस्। अनि त्यो कारणले मैले त्यस्तो गरेको। अनि अहिले मैले लगाएको यो pyjama is also from my store. अनि छेलेकले लगाएको यो पनि is from my store.
मैले लागेको
भित्र फ्लिस छ, खेनी फ्लिस
पेट नहेर ल, यो एकदम सफ्ट छ।
त्यो पनि त्यो पनि हाम्रो स्टोरबाट हो। अनि मैले चाहिँ अहिले रिसेन्टली कस्मेटिक्समा अलिकति मलाई इन्ट्रेस्ट लागिरहेछ क्या। अनि मेरोमा चाहिँ आफ्नो एउटा आइल्यासेस एउटा ब्रान्ड एउटा निकालौँ कि भनेर अलिकति बजेटमै, किनभने मेरो स्टोरको नाम बजेट बार्बी हो नि त, अनि धेरै एक्सपेन्सिभ।
सबैले जतिमा बेच्छन् 500 1000मा जतिमा बेच्छन् अहिले, तिमी चाहिँ 200 300मा बेच्ने नि त, तिम्रो आफ्नै ब्रान्ड हो।
अलिकति मेरो आफ्नै ब्रान्ड अनि अलिक सस्तोमा। And I got nails from my store. यसलाई अलिकति पछाडि गरिदिने so I can show people what I got. Okay, now we can. Ow!
हामी दुईजना मेड इन नेपाल सक्स लाउँदैछ।
Made in Nepal.
एकदम राम्रो तातो। This is for Misto, this is for Misto.
यो चाहिँ ब्रस होल्डरसँग आउँछ। This is so pretty. यसमा चाहिँ 12 वटा ब्रस आउँछ तपाईँको एउटा कन्टेनरमा पनि।
तिमीले चाहिँ कुन कलर राखेर?
मैले चाहिँ white colour, I love white. Pink पनि मनपर्छ बट व्हाइट मन पऱ्यो। यसमा तपाईँलाई चाहिने सबै ब्रस छ, तपाईँलाई चाहिने भन्दा धेरै ब्रस छ यसमा। हाम्रो भिक्टोरिया सिक्रेटको मिस्ट, यो चाहिँ धेरै नै बिकेको थियो। अनि या यो पालि चाहिँ अलिकति महँगो पऱ्यो मलाई, अलिकति छर्काउनु पऱ्यो।
एक मिनट, हाम्रो क्रिसमस ट्री छर्काउनु।
Wow. You wanna drink? You wanna drink? Kissy? Mommy kissy?
अनि म यता साइडमा आएँ नि, तिम्रो सानो पुच्ची नङले थिचिदिन्छु न।
मेरो त कुकुरले टोकेर नङै निस्क्यो, झगडा परिरहेको थियो, छुट्याउँछु भनेर यसो औँला छिरेँ क्या मेरो, अनि टोकेर अनि बिचमा यस्तो क्र्याक भइदियो। अब त्यो त सर्जरी गरेर निकाल्नु पऱ्यो नि त। म त बिहोस भएर के, डक्टर प्लिज मेरो कुकुर झगडा गरेर मेरो नङ निकालिदिनु भनेर डक्टर यसो नङै छैन तर के निकाल्ने अरे साह्रो तर यहाँ एक झापड दुङ्गा त पता रहा। Okay, so that's it for this video. Thank you so much for watching this lengthy ass video. मैले चाहिँ झन् लेन्दी नबनाउने भनेको। अनि हाम्रो क्रिसमस ट्री चाहिँ यस्तो देखिरहेछ। अनि पछि यो स्टकिङहरू छ नि हाम्रो यहाँ 5-6 वर्ष भइसक्यो यो किनेर। अनि हामीहरू यता पछाडितिर सजाउँछु होला, then उयो यिनीहरू सजाउँछु होला, अनि then अर्को भ्लगमा देखाउँछु तपाईँहरूलाई कस्तो भयो भनेर। आइरन अहिले हामीले कस्तो सजायो होला यो जे पाइ त्यही कुरा गरेर
अहिले अलिकति यस्तो यस्तो टचअप गर्नुपर्छ।
अलिकति टचअपहरू गर्नुपर्छ यिनीहरूलाई। So yeah, that's it for this video. Thank you so much for watching. अनि तपाईँहरूले चाहिँ हाम्रो स्ट्रगलिङ डेजदेखि अहिलेसम्म तपाईँहरूले साथ दिनुभएको छ, अनि त्यसको लागि पनि धेरै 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 धन्यवाद। अनि यो नङ कस्तो राम्रो छ, मेरो पसलमा पाउँछ,
यहाँ पनि पाउँछ।
यो चाहिँ पाउँदैन। Okay, so that's it for this video. Thank you so much for watching. अनि क्रिसमसको भ्लगहरू अब बल्ल सुरु हुँदैछ। अनि अझै
फेरि जानु पऱ्यो नि त, फेरि जानु पऱ्यो नि त क्रिसमस हेर्नु।
क्रिसमस ट्री हेर्न जानु पऱ्यो, भाटभटेनीको ओल्ड एस क्रिसमस ट्री। एसएलसीको साथीहरू भेट्छ कि एसएलसीमा छुटेको साथी, स्कुल टाइमको साथीहरू भेट्छ कि।
सबै लाइनमा बसेर।
Okay, so that's it for this video.
ल,
Okay, so that's it for this video. Thank you so much for watching and we'll see you guys in our next video.
next one.